आज चाहिँ मैले बल्ल यो रेसिपी सेयर गर्ने मौका पाएँ। तपाईँहरूले यसलाई के भन्नुहुन्छ? खाप्जे, खाप्स्यो, खाप्से? रेसिपी सेयर गर्दैछु, मन पर्यो भने भिडियोलाई सेभ र सेयर गर्नु चाहिँ नबिर्सिनुहोस् है। यसको लागि मैले सबैभन्दा पहिला यहाँनिर मनतातो पानीमा स्वादअनुसार चिनी राखेको छु। चिनीलाई राम्रोसँगले मिक्स गरेर पानी रेडी गरेको छु। यसले चाहिँ म अहिले पिठो मुस्छु। पिठोमा चाहिँ मैले यहाँनिर मैदा लिएको छु। मैदामा मैले थोरै पहिला तेल राखेको छु। तेललाई राम्रोसँगले मिक्स गरिसकेपछि घिउ राख्दैछु। तपाईँहरूले तेल मात्रै राखेर पनि बनाउनु सक्नुहुन्छ, घिउ मात्रै राखेर बनाउनु पनि सक्नुहुन्छ, अथवा मैले जस्तै मिक्स पनि गर्न सक्नुहुन्छ। तर घिउ राख्नुभयो भने चाहिँ अझै मिठो हुन्छ। एकदमै राम्रोसँगले मिक्स गरेर पहिला पिठो रेडी गर्नुहोला। पिठो यसरी डल्ला पर्न थालिसकेपछि चाहिँ यो मुस्नको लागि रेडी छ। अब थोरै थोरै यो पानी राख्दै पिठो मुस्नुपर्छ। पिठो मुस्दाखेरि एकदमै गिल्लो चाहिँ बनाउनु हुँदैन, अलिक कडा कडा नै राख्नुभयो भने चाहिँ तपाईँहरूलाई पछि डिजाइन बनाउनु सजिलो हुन्छ। त्यही भएर अलिक कडा कडा नै मैले चाहिँ मुसेको छु। यतिको मुसेको छु। कभर गरेर आधी घन्टा रेस्ट हुनको लागि छोडिदिएको छु। आधी घन्टा बाद अब फेरि एकपल्ट राम्रोसँगले मुसेर चाहिँ चिल्लो बनाउनुपर्छ। डोलाई मैले मजाले मुसेर चिल्लाइसकेपछि अब मसिनो मसिनो डल्ला काटेर चाहिँ रेडी गरेको छु। अब यसलाई मैले बोलमा ट्रान्सफर गरेर ड्राई हुन्छ भनेर चाहिँ छोपेर राखेको छु। अब एक एकवटा काटेको डल्ला रेडी गर्दै यसलाई बेल्नुपर्छ। मैले चाहिँ यो खाप्जे सबै पास्ता मसिनले बनाइरहेको छु। बेलेर पनि बनाउन सक्नुहुन्छ। बेल्दाखेरि एकदमै पातलो पनि बेल्नु हुँदैन, एकदमै मोटो पनि राख्नु हुँदैन र गोलो बेलिसकेपछि चाहिँ तपाईँहरूले चारैवटा भागमा काटेर चाहिँ, साइड काटेर चाहिँ यसरी स्क्वायर सेपको बनाउनु पर्छ र डिजाइन सबै यसरी प्रायः स्क्वायर सेपले नै बन्ने हो। तपाईँहरूलाई म यो फर्स्ट डिजाइन देखाउँदैछु। स्क्वायर सेप काटेर चाहिँ त्यसलाई फोल्ड गरेर यसरी काट्न पर्छ। पहिला पहिला बनाउँदाखेरि चाहिँ अलिकति गाह्रो गाह्रो नै हुन्छ, तर बनाउँदै गएपछि हात बस्दै जान्छ अनि सजिलो हुन्छ। मलाई पनि वर्षमा एकपल्ट बनाउँदाखेरि चाहिँ अलिकति गाह्रो नै हुन्छ। र अब यहाँनिर मैले तपाईँहरूलाई नबोलिकन यो मैले डिजाइन कसरी बनाएँ देखाइरहेको छु, राम्रोसँगले हेरेर सिक्नुहोला। तपाईँहरूले यो डिजाइन बनाउँदा लास्टको यो एन्डमा तपाईँहरूले रहेको चाहिँ काटेर फ्याँक्नु पनि सक्नुहुन्छ, अथवा यसलाई तपाईँहरूले पछाडि लगेर मजाले यसलाई प्रेस गरेर टालिदिनु पनि सक्नुहुन्छ। ल हेर्नुहोस् त, पर्फेक्ट। अब अर्को डिजाइन तपाईँहरूलाई म बनाएर देखाउँदैछु। ल हेर्नुहोस्, यो पनि सेम त्यसरी नै काटेर बनाउने हो, तर यसलाई चाहिँ मैले टालेको छु। ल हेर्नुहोस् त, यो यसरी टाल्न पर्छ। राम्रोसँगले प्रेस गरेर टालिसकेपछि अब डिजाइन बनाउने। डिजाइन पनि सजिलो छ। त्यही कारण तपाईँहरूलाई मैले पहिला भनेको छु, पानी धेरै राखेर यो गिलो चाहिँ बनाउनु हुँदैन। एकदम यो डिजाइन बनाउँदाखेरि ह्यान्डल गर्नु गाह्रो हुन्छ। गिलो भएको छ भने बरु अलिकति ड्राई ड्राई नै तपाईँहरूले मुस्नु भएको छ, कडा कडा नै मुस्नु भएको छ भने चाहिँ सजिलो हुन्छ ह्यान्डल गर्नु। ल हेर्नुहोस् त, यो पनि पर्फेक्ट। मैले तपाईँहरूलाई नबोलिकन नै देखाउने कोसिस गरेको छु, राम्रोसँगले हेरेर सिक्नुहोला। ल हेर्नुहोस् त, पर्फेक्ट बनेर रेडी भयो। अब यो चाहिँ अर्को, यो चाहिँ यसलाई चाहिँ अलिकति ठुलो तपाईँहरूले यो रोटीको सेप चाहिँ अलिकति ठुलो राख्नुपर्छ। ल हेर्नुहोस् त, अलिकति लामो र अलिकति ठुलो, यो अरूभन्दा अलिकति ठुलो छ नि, तर काट्ने तरिका त्यो नै हो, त्यसरी नै फोल्ड गरेर यसरी काट्ने हो। ल हेर्नुहोस् त, मैले तपाईँहरूलाई तिनटै डिजाइन मजाले बनाएर देखाएको छु। I hope तपाईँहरूले सिक्नुहुन्छ होला भनेर। ल सबै पहिला यसरी बनाएर मैले चाहिँ यहाँनिर रेडी गरेको छु। अरू एक दुईवटा एक्स्ट्रा डिजाइन पनि राखेको छु। मेरोमा समयको कमी भएकोले गर्दाखेरि सबै त मैले देखाउन सकिनँ। अब यसलाई फ्राई गर्नको लागि पनि एकदमै धुवाँ आइन्जेल तेल तताउनु हुँदैन। मिडियम तेल तताएर चाहिँ यसलाई फ्राई गर्नुपर्छ। अलिकति फ्राई गर्दाखेरि टाइम लाग्छ, तर पेसेन्ट लिएर चाहिँ फ्राई गर्नुहोला। पर्फेक्ट यतिको कलर भएपछि चाहिँ तपाईँहरूको खाप्जे अथवा खाप्से अथवा खाप्स्यो के भन्नुहुन्छ तपाईँहरूले, पर्फेक्ट हुन्छ, एकदमै मिठो हुन्छ। तपाईँहरूले ट्राई गर्नुहुन्छ भने चाहिँ एकपल्ट बनाएर ट्राई गर्नुहोला। Thank you so much for watching. अनि जसले तपाईँहरूले लोसार, लोसुङ के के मनाउनुहुन्छ, सबैजनालाई मेरोबाट एडभान्स ह्याप्पी लोसार, लोसुङ। Thank you so much for watching. Bye bye.